तपाईहरुले मेरो अगाडि देख्न सक्नुहुन्छ गोमन सर्प है। यसरी गोमन सर्पलाई हामीले कसरी चिन्न सकिन्छ भनिन्छ भने यसको पछाडि चाहिँ त्रिशूलको जस्तो छाप हुन्छ है, इयरफोनको जस्तो चिन्ह हुन्छ, अनि सुवा सुवा गरेर सर्प गोमन सर्पले चाहिँ यसरी आवाज दिन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो सर्पले टोक्ने बित्तिकै धामी झाँक्री जडीबुटी तन्त्र मन्त्र नगरी तुरुन्तै उपचार केन्द्र आधी घन्टादेखि 45 मिनटभित्रमा चाहिँ हामी हस्पिटल पुग्न पर्ने हुन्छ। सो गाइज, सर्पले टोक्ने बित्तिकै चाहिँ तुरुन्तै हामी उपचार केन्द्र जानुपर्छ है। र अविषालु सर्पले टोकेको छ भने चाहिँ फेरि धामी झाँक्री जडीबुटी तन्त्र मन्त्रतिर जाँदा ठिक हुन्छ। विषालु सर्पले टोकेको छ भने एकमात्र यसको उपचार एन्टिभेनम, जहाँ चाहिँ सर्पकै विषबाट बनाइएको औषधि हामीलाई लगाइसके पछाडि हाम्रो ज्यान बच्छ है। ओ एकदमै ठुलो गोमन सर्प छ यार, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम तातो ठाउँमा आएर चाहिँ बसेको रहेछ कि गोमन सर्प।
नमस्कार साथीहरू, यति बेला हामी बक्रापुल, उर्लाबारीको बक्रापुल पुगिसकेको छौँ र हामीलाई दमक ताराबारीबाट चाहिँ सर्प उद्धारको लागि कल आएको थियो र उहाँहरूले पहिले पनि मलाई कल गर्नुभएको थियो। उहाँको चाहिँ मधुमल्ला बजारमा उहाँको कुचो गोदाम रहेको थियो भने उहाँकै कुचो गोदाम या ताराबारीमा चाहिँ प्रहरी चेकपोस्टभन्दा मास्तिरपट्टि एउटा गोदाममा चाहिँ सर्प छ, यो ठुलो गोदाममा एकदमै ठुलो सर्प छ, आइदिनु पर्यो तपाईँहरू भनेर उहाँहरूले कल गरिसके पछाडि हामी निरन्तर तपाईँहरूलाई देखाइरहेका छौँ दृश्य। यो उर्लाबारी आइतबारे स्कुल डाँडा को दृश्य रहेको छ। हामी जाँदैछौँ सर्प उद्धारको लागि। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र पुरा भिडियो हेरेर प्रतिक्रिया दिन भने नबिर्सिनुहोला अनि सबैजनालाई यो भिडियो सेयर पनि गरिदिनु होला र कमेन्ट बक्समा कुन ठाउँबाट भिडियोलाई हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट पनि गरिदिनु होला। अन्तिममा हामीले गरेको काम तपाईहरुलाई के कस्तो लाग्छ हजुरहरूले सबैजनाले कमेन्ट गरिसके पछाडि सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। च्यानललाई एक सब्सक्राइब भने तपाईहरुले गरिदिनुहुन्छ भन्ने आशा राखेको छु है। र यति बेला चाहिँ हामी ठ्याक्कै उर्लाबारी पुगिसकेका छौँ र यहाँबाट अब हामी केही समयमा पुग्ने नै छौँ। सबैजनाले भिडियोलाई सेयर गरेर सबै सामु पुर्याइदिनु होला। उर्लाबारी चोक पुगिसकेका छौँ हामी। निरन्तर धेरै वर्ष अगाडिदेखि हामी सर्प उद्धार तथा मान्छेको पनि उद्धार, सर्प बचाउ अभियान र मानिस बचाउ अभियानमा जोडिरहेका छौँ र तपाईहरुलाई यो अभियान कस्तो लागेको छ, यो कार्य कस्तो लागेको छ कमेन्ट गर्न भने नबिर्सिनुहोला। र साथीहरू, तपाईहरुले हामीले गरेको कार्यलाई कसरी हेर्नु भएको छ र तपाईहरुको थप हौसलाको लागि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र बाँकी काम कार्यको लागि चाहिँ हामीलाई थप हौसला मिल्नेछ। तपाईहरुको एक सब्सक्राइबरले हामीलाई ठुलो हौसला मिल्नेछ र साथ सपोर्ट पनि मिल्नेछ भन्दै सबैजनाले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यति बेला हामी मावा पुल आइसकेका छौँ। अब भने हामी सर्प कहाँ छ र कसरी बसेको छ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। ताराबारी प्रहरी ढाटदेखि हामी छिरिसकेका छौँ र यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। अब भने चाहिँ हामी स्थानमा आइसकेका छौँ, सर्प बसेको स्थानमा। अब भन्ने पुरा भिडियो तपाईहरुलाई देखाउनेछौँ।
ल नमस्कार नमस्कार। ल फेरि पनि हाम्रो दाईसँग भेट भयो है हाम्रो चाहिँ। ल ल दाईलाई पनि नमस्कार है।
नमस्ते नमस्ते। मेरो चाहिँ आइतबार।
ए मेरो गणेश कुमार श्रेष्ठ, घर चाहिँ हाम्रो मिक्लाजुङ 5 नम्बर हो, तर अब यतै तलतिरै बसिन्छ हामी। ल हामी चाहिँ यहाँ आइसक्यौँ। अब कुन सर्प के रहेछ हामी हेर्नेछौँ है साथीहरू। ल साथीहरू, हामी यति बेला चाहिँ दमक 3 नम्बर ताराबारीमा छौँ। यहाँ चाहिँ सर्प छ भनेर हामीलाई कल गरिसके पछाडि हाम्रो साथमा देवराई स्नेक रेस्क्युअर र स्वयं म आफै छु। र सर लिनु न, हामी चाहिँ योभन्दा अगाडि पनि दाईको मधुमल्ला, ठ्याक्कै मधुमल्ला बजारमै कुचो गोदामै थियो, त्यहाँ गोदाममा पनि रेस्क्यु गरेको थियौँ एउटा ऱ्याट स्नेक धामन सर्प है। र यहाँ चाहिँ गोमन सर्प छ भन्ने कुरा छ, के छ हामी हेर्नेछौँ है त। यो मुनि हो यसमा, ल पख्नु पख्नु, यसलाई तान्नु पर्यो।
त्यो माथिको निकाल न।
देखियो, पख्नु पख्नु, नडराउनु, डराउनु पर्दैन।
यो प्लास्टिक देखियो भन्ने कुरा हो।
यहाँ हेरौँ हामी। ओ my God, big cobra यार, डेन्जर कोब्रा छ।
ए
आउँदैन।
ठुलो रहेछ।
यो लाइट चाहिँ राम्रो देखाउनु त। हो, एकदमै ठुलो गोमन सर्प छ यार, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम तातो ठाउँमा आएर चाहिँ बसेको रहेछ कि गोमन सर्प। पक्रिनु त, पक्रिनु पक्रिनु, त्यहाँ हेर्नु है उयो क्यामेराको साइज।
उता आयो नि।
ए नभाग्नु नभाग्नु, लाइट चाहिँ राम्रो देखाउनु ल।
अघि त लामो देखिएको थियो है काका। यो एउटा मात्रै हो।
ल बाहिर उज्यालोमा जाउँ त हामी है सर, आउनु। हामी चाहिँ उज्यालोमा बाहिर जाँदैछौँ है। एकदमै यो गोल्डन कोब्रा रहेछ, देख्नुभयो त्रिशुल। ल ओ my God,
डरले आत्तिएर ठुलो देख्ने।
ल इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा र गाउँघरमा चाहिँ यसलाई नाग भनेर पूजा गरिने गरिन्छ। पूर्ण रूपमा धेरै नै विषालु हो यो सर्प है, यसले हग्यो पनि। र यो सर्पको डसाइबाट चाहिँ हामी हस्पिटल गएनौँ भने हामी चाहिँ सिधै भगवान्को पास जान्छौँ। र यो सर्पले टोक्ने बित्तिकै धामी झाँक्री जडीबुटी तन्त्र मन्त्र नगरी तुरुन्तै उपचार केन्द्र आधी घन्टादेखि 45 मिनटभित्रमा चाहिँ हामी हस्पिटल पुग्नुपर्ने हुन्छ। सो गाइज, सर्पले टोक्ने बित्तिकै चाहिँ तुरुन्तै हामी उपचार केन्द्र जानुपर्छ है। र अविषालु सर्पले टोकेको छ भने चाहिँ फेरि धामी झाँक्री जडीबुटी तन्त्र मन्त्रतिर जाँदा ठिक हुन्छ। विषालु सर्पले टोकेको छ भने एकमात्र यसको उपचार एन्टिभेनम, जहाँ चाहिँ सर्पकै विषबाट बनाइएको औषधि हामीलाई लगाइसके पछाडि हाम्रो ज्यान बच्छ है। यसले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो मेरो हातमा काँचुली फेर्दैछ। ए यहाँ हेर्नु राम्रोसँग, काँचुली, सर्पले काँचुली फेरिरहेको छ। ए मान्छेले भन्छ सर्पले काँचुली फेरेको मान्छेले देख्दैन, फेरेको देख्यो भने एकदम भाग्यमानी भन्छ नि। यहाँ ए
तपाईँले उधार दिनु हुँदैछ।
हजुर, मैले चाहिँ यसलाई यो सर्पले काँचुली फेर्नु भनेको चाहिँ यसको जिउमा यसको शरीरमा विकास हुनु हो, डबल विकास हुन्छ।
तपाईँले पनि अरू तपाईँले पनि पक्रिने हो सर्प।
हो, उहाँ र मै हो।
चिन्दो रहेछ के हो
ल दाइ, के भयो तपाईँको क्यामेरा? के भयो त्यहाँ? अफ गरेको तपाईँको?
यो खतरा हो नि, कालो बनाउनु खतरा, सेतो बनाउनु यो। यो त खतरा नि।
यो खिच्दिनँ मुनिबाट।
सानोमा त्यतिखेर 14-15 वर्षको थिएँ होइन, गुलीले चलाउँथे। माथि यस्तै ढुकुर बसेको थियो क्या बाँसघारीको भेगमा होइन। यो गर्दा लाटिन्छ क्या यो।
लाटिँदैन लाटिँदैन,
लाटिने मान्छे होइन। यो भयो तपाईँको होइन। अनि यो हात्तीहरूले यो जो पक्रिने होइन, हात्तीले फन्नु मान्छेलाई त्यो बौलाएको छ भने त मार्दैन मार्दैन नि।
फुकेको होइन, यसले सास फेरेको यो।
है। मेरो त्यो के अरे बाइकमा पन्जा छ, ल्याइदिनु न ल, दिनु होला भन्न चाहन्छु। र मैले समाएको देखेर फेरि तपाईँहरूले पनि समाउनु खोज्नु होला, त्यो चाहिँ नगर्नु होला। By chance one miss game finish हुन्छ है। सो त्यसैले म चाहिँ यसलाई ल यहाँ चाहिँ तपाईँहरूले मेरो अगाडि देख्न सक्नुहुन्छ गोमन सर्प है। यसरी गोमन सर्पलाई हामीले कसरी चिन्न सकिन्छ भनिन्छ भने यसको पछाडि चाहिँ त्रिशुलको जस्तो छाप हुन्छ है, इयरफोनको जस्तो चिन्ह हुन्छ, अनि सुवा सुवा गरेर सर्प गोमन सर्पले चाहिँ यसरी आवाज दिन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यतिकै विष फाल्दैन र
फाल्दैन फाल्दैन, विष फाल्ने सर्प चाहिँ अर्कै हुन्छ के, स्पिटिङ कोब्रा भनिन्छ त्यसलाई चाहिँ।
कालो यो त यो त सेतो गोमन हो नि। यो कुद्न सक्दैन नि त यहाँ पिचमा, यो यसो कुद्न सक्दैन। नभए यो मान्छेले यहाँबाट पनि यतिकै
यो एकदमै धेरै उमेरको हो क्या, बुढो सर्प हो। धेरै नै फुर्ती हुन्छ यो। यसले भर्खर काचुली फेर्दैछ, यसलाई हिँड्दाखेरि चाहिँ दुख्छ क्या यसलाई।
तर यस्तो के सर्पहरूले नि जब समाएर त कतै टोक्दै टोक्दैन है,
उसलाई असर चाहिँ पुऱ्याउनु भएन।
असर पुऱ्याउने टोक्दैन।
जब तपाईँ हामीले चाहिँ राति हिँड्दाखेरि हातमा लाइट लिएर हिँड्ने होइन, यसलाई चाहिँ हामीले किल्च्यौँ,
कस्तो ठुलो नखोजेको नि, कति कति बेला आएर।
होइन, तपाईँहरूलाई टोक्यो भने चाहिँ विष लाग्छ लाग्दैन हो?
विष लाग्छ नि, किन लाग्दैन, लाग्छ नि।
तपाईँहरूलाई पनि लाग्छ? होइन, म त सोच्दै थिएँ तपाईँहरू त यो गोमनभन्दा विषालु होला भन्दै थिएँ।
त्यस्तो होइन नि, विष लाग्छ।
म त अघि सर्पको मिडिया आउँदैछ है भन्दाखेरि त सर्पभन्दा डर त मान्छेको लागेको थियो।
सिर्फ हामीलाई यो सर्पको, हजुर सुन्नुहोस् है, यो सर्पको बारेमा हामीलाई सबै कुराहरू थाहा छ, पढेको छौँ, यसको बारेमा चाहिँ ट्रेनिङ लिएको छौँ, त्यही भएर हामी यसको नजिक छौँ। तपाईँहरूलाई यसको बारेमा थाहा छैन, टाढा हुनुहुन्छ, डर छ तपाईँहरूलाई, त्यति हो है। ल ल, यसलाई चाहिँ म अब यहाँ राखिदिन्छु है। ल तपाईँ यहाँ जानुहोस्, मान्छेको असर नपुऱ्याउनु होला, लगेर तपाईँलाई जङ्गलमा छोडिदिनेछ है। ल एउटा यसलाई बाँध्ने, ल यसलाई चाहिँ हामीले दमक ताराबारी 3 नम्बरबाट चाहिँ उद्धार गरेर ल्याइसकेको छौँ। अब यसलाई चाहिँ छोड्ने क्रममा छौँ है हामी। यसको सुइटेबल ठाउँ जङ्गलमा आइसकेको छौँ। ल एकदमै ठुलो छ है यो चाहिँ, हेर्नु है यहाँ यस्तो ठुलो छ कि ओ my God, हेर्नु है